त्यो एरियामा पार्किङ भयो, अरू पार्किङ हुनु हुँदैन स्कुल एरियामा भन्ने विभिन्न क्राइटेरिया त छ नि त। त्यस्तै त्यसको रिपोर्ट पनि हुनुपर्छ, एउटा त्यो रिपोर्ट पनि होला। जस्तो यिनीहरूले त न्यूनतम लिएको छ नि त, 12-13 रोपनी कति जग्गा छ होइन त्यहाँ 12 रोपनी चान्चुन जग्गा छ। 12 रोपनी जग्गा बिल्डिङ जुन चाहिँ पर्पस बिल्डिङ छ, जहाँ छ यिनीहरूले बङ्कर बनाएको छ, त्योबाट कति सडक कति मिटर दूरीमा हुनुपर्छ, किन सडकबाट हिँड्ने मान्छेलाई पनि त त्यसले असर गर्छ, त्यहाँ उपचार गर्ने मान्छेलाई असर नगर्ला, तर त्योभन्दा बाहिर भित्र सडकमा हिँड्ने मान्छेलाई नि त रेडिएसन छ भने त त्यसले असर गर्छ। कति मिटरभित्र त्यसले असर गर्ने नगर्ने, त्यो मेसिनको क्यापेसिटी के हो, त्यो थेरापीको के हो, यो सम्पूर्ण कुरा तिनीहरूले यो रिपोर्टमा, वातावरणीय रिपोर्टमा दिएको हुन्छ, स्वास्थ्य परीक्षण रिपोर्टमा पेस गरेको हुन्छ, अथवा यिनीहरूले गराउनु पर्ने हुन्छ, हामीलाई नदेखाए पनि यिनीहरूले पटक पटक गराएको हुन्छ। त्यो पनि यहाँ पेस गर्ने वडा सम्बन्धित कार्यालयमा वडामा भएको हुनाले त्यो पनि यहाँ पेस गर्न लाउनु पर्ने हिसाब किताबको वातावरण बनाउनु पर्छ। किनभने हामीले त सधैँ उहाँ गएर हेर्न सक्ने कुरो होइन, वडाको जानकारी हुन्छ र यो अद्यावधिक हो कि होइन, के हो कसो हो भन्ने कुरा हामीले यहाँ आएर चासो राख्न सक्छौँ, बाहिर त सकिँदैन नि। अब यो वातावरण मन्त्रालय यो विभाग सिंहदरबारभित्र छ, सिंहदरबारभित्र हामी जान सक्दैनौँ। सम्बन्धित मान्छेहरूले यो मान्छेलाई पठाइदिए भनेर नभनिकन त्यो हामीलाई गएर त्यहाँ जान पनि दिँदैन, भेट्न पनि दिँदैन। भनेपछि बाहिरको पब्लिकको त पहुँच त्यहाँ हुँदैन,
यहाँ भए हुन्छ।
यहाँ हुन्छ, अथवा यहाँबाट नभए भने यहाँको सरोकारबाट यहाँबाट प्रोसेस चालिसै त्यहाँबाट चाहिँ लिन सकिन्छ, त्यो आफ्नो ठाउँ छ, त्यो चाहिँ प्रोसेसली हुने कुरा हो। दिएकै हुनुपर्छ। यो प्रत्येक वर्ष प्रत्येक महिना कति ठाउँमा यसले कतिको प्रभाव पारेको छ, कति बस्तीभित्र राख्न पाइन्छ, बस्तीबाट कति टाढा हुनुपर्छ भन्ने कुरो छ। एउटा सानो ढुङ्गा खानी स्थापना गर्दाखेरि नै त्यसलाई त अब प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ, ढुङ्गा फुटाउनु गिटी फुटाउनु। अब भट्टेको कुरा भनौँ, अब हामीहरूको नजिकमै छ, अब भनौँ प्लाइ कारखाना, यिनीहरू सबैको हुनुपर्छ। त्यो त हामीले वास्ता नगरेको पहिला पहिला सुरुमा हामीले चाहिँ के खोज्यौँ भने जग्गा बेचिन्छ, त्यसो जग्गाबाट पैसा आउँछ भन्ने कुरा आयो। अब जसले जसले लागे जग्गा बेचेर यति कमिसन आउँछ किन भन्ने, उनीहरूलाई सही गराइदियो भन्ने कुरा आयो। जस्तो हिजो अस्ति नि यहाँ हाम्रो सूर्यहरूले गरेको सही भने यसरी गर्दैन हस्पिटलमा हामीले गरिदिउँ भन्ने कुरा आयो नि त। त्यसको बारेमा वास्तविक जानकारी कसैलाई नै भएन के त्यो कुरो। यसले यति प्रदूषण गर्छ, योबाट यति हुन्छ भन्ने कसैलाई पनि थाहा भएन। यो प्लाइ कारखाना भनौँ त्यो वरिपरि एरियाकोमा लुगा सुकायो भने जम्मै कालो हुन्छ, लुगा माथि कोसीमा सुकाउनु मिल्दैन
आँसु आउँदो रहेन त्यहाँ जानु कमिलो के हो?
त्यो छेउमा। त्यो अहिलेसम्म त्यहाँको जनतालाई वरिपरि भएको कसैलाई पनि मतलबै कुरै छैन। लुगामा त त्यति असर छ भने आफ्नो स्वास्थ्यमा कति डाइरेक्टली कति असर भएको छ भन्ने कसैलाई जानकारी नै छैन। यो त धेरै चर्को, यो त भनिहाल्ने केही दिन एक वर्षभित्रैको कुरो यो भोपालमा होइन, यो विशाखापट्टनम सहरमा त्यही लिकेज हुँदाखेरि 7 किलोमिटरभन्दा बढीको एरियामा बाटामा हिँड्ने मान्छे ठाउँको ठाउँ ढलेर मरेको छ यो रेडिएसन चुहावटले गर्दाखेरि। रेडिएसन भनेको चुहावट भने 1 लिटरको भयो भने चुहावटै हो, 10 लिटरको भयो भने चुहावट हो। उनीहरूको त्यो बनाउने ठाउँमा त चुहावट हुने बेग्लै कुरो हो होइन, उहाँ त त्यो बनाउने ठाउँमा लिकेज भएको हो। अब यो त्यही चिज यहाँ पनि हो, रेडिएसन त रेडिएसनै हो, सानै मात्रामा भयो भने त्यसले असर त गरिहाल्छ नि। तिनीहरूले त्यसको सुरक्षाको लागि के के गरेका छन् त्यो कुरो जानकारी त्यहाँको लोकल जनता प्लस सम्बन्धित निकायमा त हुनु पर्यो।
जस्तो यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने यो व्यवसाय हो होइन, यो कुरा पहिला दर्ता गर्दाखेरि यो अनुसार भएको थियो थिएन, यो कुरा हामीले वडाले पनि त्यो अब तपाईँले जागरुक गराइसकेपछि हामीले त्यो माग्न सक्छौँ। त्यो के के छ उहाँहरूसँग भएको डकुमेन्ट्सहरू सबै यहाँ पेस गर्नु भनेर हामीले त्यो भनौँला। जुन कुरा आइसकेपछि त यो कुरा त हामीले हेर्नै पर्छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन त्यो व्यवसाय दर्ता गरेको रहेछ, त्यो गर्नुपर्ने यदि हो भने गर्नै पर्छ, त्यो नगरिकन गर्न पाइँदैन। त्यो एउटा उहाँले भने जस्तै त्यो विज्ञहरूको टोली अब घरेलु अथवा कम्पनीको हिसाबको बसेर त्यो टिमले नै त्यो निर्णय गरेर दिन्छ। त्यो मैले पनि जानकारी पाएअनुसार वातावरणविदहरू पनि हुन्छ, त्यसमा व्यवसायीहरू हुन्छ, घरेलु सङ्घका प्रतिनिधिहरू यस्तो रहेर एउटा टिम बन्छ, त्यसले सिफारिस गरेपछि मात्र बल्ल पाउँछ स्वीकृति। अहिले उहाँले अब प्लाईको कुरा गर्नुभयो, पहिला पहिला भयो त्यो ब्यान्डसेट मात्र राख्न पनि वन जङ्गलबाट 3 किलोमिटर 5 किलोमिटर टाढा हुनुपर्छ भन्ने कुराहरू हुन्थ्यो। इँटा भट्टा दर्ता गर्दाखेरि 3 किलोमिटर 5 किलोमिटर रिपोर्ट तयार गर्नुपर्ने। अब ठुलो उहाँले भने जस्तो ढुङ्गा खानेहरू भए EIA पनि गर्नुपर्ने हुनसक्छ। EIA भनेपछि बढी पुँजीको बढी प्रभाव त्यसले असर हुने किसिमको त्यो गर्नुपर्ने, सानो केसमा आइए रिपोर्ट गर्नुपर्ने त्यो हुन्थ्यो। अब यसमा छ छैन त्यो कुरा मलाई पनि जानकारी नभएकोले स्वास्थ्यको विषयमा थाहा छैन। तैपनि अब हाम्रो नगरपालिकामा स्वास्थ्य प्रमुख हुनुहुन्छ, अब जनस्वास्थ्य प्रमुख पनि हुनुहुन्छ। अघि मैले बिहान हाम्रो स्वास्थ्य प्रमुखसँग पनि मैले समन्वय गरेको छु। उहाँले चाहिँ अब यही रेडिएसनको विषयमा जानकार व्यक्तिसँग एकपल्ट समन्वय गर्छु, त्यो बारे जानकारी गराउँछु भन्नुभएको छ। अहिले स्वास्थ्य प्रमुखलाई पनि त्यही कुरा गरेको छु। त्यो अनुसार उहाँले पनि हुन्छ म एकपल्ट बुझ्छु भन्ने कुरा गर्नुभएको छ। अब के रहेछ, अब तपाईँले भने जस्तै त्यतिखेर गर्नुपर्ने छ भने त्यो सबै कुराहरू हामी अब पत्राचारै गरेर अब उहाँहरूको के के छ, कम्पनी रजिस्टरमा दर्ता गरेको सबै डकुमेन्ट्सहरू, प्रबन्ध पत्र, नियमावली पत्र, प्रबन्ध पत्र के के छ उहाँहरू सबै मागौँला। अनि आई रिपोर्ट पनि रहेछ भने त्यो पनि मागौँ, मागेर अनि हामी बिच छलफल गरेर यसलाई टुङ्ग्याउने काम अगाडि बढाउँ र हुन्छ भने एकपल्ट फेरि हामी तपाईँ हामी र उहाँहरू पनि बसेर एकपल्ट छलफल गरौँ। यो अब रेडिएसनले के के असर गर्छ गर्दैन, कति सुरक्षित हुन्छ, यी विषयमा चाहिँ छलफल गरौँ। अब उपचार गर्न ठिक छ, त्यसले केही असर गर्दैन, हाम्रो स्थानीयलाई असर गर्दैन भने त्यो हिसाबमा हामी अगाडि बढाउँला। यदि त्यो असर गर्छ भने त्यो राख्नु दिने कुरा पनि नहोला, त्यो हिसाबमा हामी छलफल गरेर अगाडि बढौँ। त्यही कुरा राख्दै आजलाई चाहिँ।